देशम पार्टीका प्रमुख एन चन्द्रबाबु नाइडूले आज चौथो पटक आन्ध्र प्रदेशको मुख्यमन्त्रीको रूपमा शपथ ग्रहण गर्नुभएको छ। भाजपाका वरिष्ठ नेता मोहन चरण माझीले आज अपराह्न 4:55 ओडिसाको नयाँ मुख्यमन्त्रीको रूपमा शपथ ग्रहण गर्नुहुनेछ। 18औं लोकसभाको पहिलो सत्र आउँदो 24 जुनदेखि सुरु हुनेछ। राज्यसभाको 264औं सत्र पनि 27 जुनदेखि सुरु हुनेछ। निर्मला सीतारमणले आज नयाँ दिल्लीमा केन्द्रीय वित्त र कर्पोरेट मामिला मन्त्रालयको कार्यभार सम्हाल्नु भएको छ र विश्व बैंकले 2024-25का लागि भारतको आर्थिक वृद्धि दर 6.6% रहने अनुमान गरेको छ। अब समाचार विस्तारमा। तेलुगु देशम पार्टीका प्रमुख एन चन्द्रबाबु नाइडूले आज आन्ध्र प्रदेशको मुख्यमन्त्रीको शपथ ग्रहण गर्नुभयो। उहाँले विजयवाडा अन्तर्राष्ट्रिय विमानस्थल नजिकैको केसरापल्ली IT पार्कमा आज बिहान 11:27मा शपथ ग्रहण गर्नुभयो। शपथ ग्रहण समारोहमा प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह लगायत अन्य केन्द्रीय मन्त्रीहरू मुख्य रूपमा उपस्थित हुनुहुन्थ्यो।
నారా చంద్రబాబు నాయుడు అనే నేను శాసనం ద్వారా నిర్మితమైన భారత రాజ్యాంగం పట్ల నిజమైన విశ్వాసం, విధేయత చూపుతానని, భారతదేశ సార్వభౌమాధికారాన్ని, సమగ్రతను కాపాడుతానని, ఆంధ్రప్రదేశ్ రాష్ట్ర ముఖ్యమంత్రిగా నా కర్తవ్యాలను శ్రద్ధతో, అంతఃకరణ శుద్ధితో నిర్వహిస్తానని।
राज्यको भारतीय जनता पार्टीको विधायक दलले हिज सर्वसम्मतिले श्री मोहन चरण माझीलाई आफ्नो नेता चयन गरेको छ। विधायक दलको नेता चुनिएपछि श्री माझीले राज्यवासीको आकांक्षा पूरा गर्न आफ्नो सरकारले सक्दो प्रयास गर्ने बताउनु भएको छ।
ट्राइबल क्षेत्र से आया हूँ, ट्राइबल लोगों का तो काम जरूर करूंगा। उनके साथ साथ जो दारिद्र्य सीमा रेखा के नीचे बीपीएल फैमिली जो लोग हैं और उनका इलाका में सारी काम पड़े हुए हैं। पार्टी का विचारधारा को लेते हुए और संकल्प पत्र में जो भी गरीब लोगों के लिए काम दिए हैं, जैसे सुभद्रा योजना और जैसे किसानों के लिए जो एमएसपी बढ़ाने के लिए, उनके साथ साथ ओल्ड एज पेंशन हो, आदिवासी का विकास हो, कि उड़ीसा में कैसे 5 सालों में आगामी 50 साल के लिए काम अच्छा ढंग से होगा।
प्रधानमन्त्री नरेन्द्र मोदीले योग दिवसलाई केन्द्र गरेर आफ्नो सोसियल मिडिया अकाउन्टमा वृक्षासनको फाइदाबारे भिडियो साझा गर्नुभएको छ। प्रधानमन्त्री श्री मोदीले भन्नुभएको छ, वृक्षासन अर्थात् वृक्ष आसनमा गरिएको आसनको धेरै फाइदा छ। यसले शरीरको सन्तुलनमा सुधार गर्नुका साथै यसलाई मजबुत बनाउँदछ। 18औं लोकसभाको पहिलो सत्र आउँदो 24 जुनदेखि सुरु हुनेछ। यस सत्रमा नवनिर्वाचित सदस्यको शपथ ग्रहण, सभाध्यक्षको चुनाव, राष्ट्रपतिको सम्भाषण र चर्चा हुनेछ। राज्यसभाको 264औं अधिवेशन पनि यसै महिनाको 27 तारिकदेखि सुरु हुनेछ। संसदको आगामी सत्र आगामी 3 जुलाईमा समाप्त हुनेछ। केन्द्रीय संसदीय मामिला मन्त्री किरेन रिजिजुले भन्नुभएको छ, देशका जनताले निर्णय गरेका छन् र अब देशको सेवाको लागि काम गर्नु हाम्रो कर्तव्य हो। श्री रिजिजुले संसद 140 करोड भारतीयहरूको आकांक्षा पूरा गर्न चर्चाको लागि एक आदर्श मञ्च हो भनी बताउनु भएको छ। निर्मला सीतारमणले आज नयाँ दिल्लीमा केन्द्रीय वित्त र कर्पोरेट मामिला मन्त्रालयको कार्यभार सम्हाल्नु भएको छ। उहाँले केन्द्रीय वित्त तथा कर्पोरेट मामिला मन्त्रीको रूपमा कार्यभार सम्हाल्ने अर्को अवसर दिएकोमा प्रधानमन्त्री नरेन्द्र मोदीलाई धन्यवाद दिनुभएको छ। उहाँले भन्नुभएको छ, प्रधानमन्त्री श्री मोदीले विगत 10 वर्षमा मजबुत नेतृत्व र विकास उन्मुख प्रशासन प्रदान गर्नुभएको छ, जसले विभिन्न क्षेत्रमा ठूलो परिवर्तन ल्याएको छ र भारत एक सबल अर्थव्यवस्था बनेको छ। श्रीमती सीतारमणले सरकार आफ्ना नागरिकहरूलाई जीवनयापनमा सहजता प्रदान गर्न पूर्ण रूपमा प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले 2014 पछि सुरु गरिएका सुधार जारी रहने, जसले अर्थव्यवस्थामा समष्टिगत आर्थिक स्थिरता र विकास प्रदान गर्ने बताउनुभएको छ। वित्त मन्त्रीले विभागहरूलाई एनडीए सरकारको विकास एजेन्डामा नयाँ उत्साहका साथ काम गर्न र प्रधानमन्त्रीको विकसित भारतको दृष्टिकोण पूरा गर्न उत्तरदायी नीति निर्माण सुनिश्चित गर्ने आग्रह गर्नुभएको छ। सेना प्रमुखको रूपमा लेफ्टिनेन्ट जेनरल उपेन्द्र द्विवेदी नियुक्त हुनुभएको छ। उहाँले आउँदो 30 तारिकदेखि कार्यभार सम्हाल्नुहुनेछ। वर्तमान सेना प्रमुख जेनरल मनोज सी पाण्डेले 30 जुनमा आफ्नो पदबाट अवकाश प्रदान गर्नुहुनेछ। विश्व ब्याङ्कको ताजा रिपोर्ट अनुसार भारत आगामी 3 वित्तीय वर्षहरूमा 6.7% को स्थिर वृद्धि दरका साथ विश्वको सर्वाधिक तीव्र गतिमा वृद्धि भइरहेको अर्थव्यवस्था बन्नेछ। यो वृद्धि घरेलु माग, निवेशमा भएको वृद्धि र सेवा क्षेत्रको गतिविधिले गर्दा भएको हो।
विश्व ब्याङ्कले 2024-25 का लागि भारतको आर्थिक वृद्धि दर 6.6% रहने अनुमान गरेको छ। यसअघि अन्तर्राष्ट्रिय मुद्रा कोषले आर्थिक वर्ष 2024-25 का लागि भारतको आर्थिक वृद्धि दर 6.5%बाट बढाएर 6.8% गरेका थिए। समाचार आकाशवाणीबाट सुन्नुहुँदैछ। अब सुन्नुहोस् रहर समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुन आफ्नो भारत भ्रमणमा आउनुभएका माल्दिभ्सका राष्ट्रपति मोहम्मद मुइजुले यो यात्राले माल्दिभ्सका लागि महत्वपूर्ण सफलता प्राप्त गरेको बताउनु भएको छ। माल्दिभ्सको सरकारी संचार माध्यमसँगको कुराकानीमा उहाँले यस्तो आशयको जानकारी दिनुभएको छ। राष्ट्रपति मुइजुले निमन्त्रणाका लागि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई धन्यवाद दिनुभएको छ। दुई देशबीचको मजबुत सम्बन्धले माल्दिभ्स र त्यहाँका नागरिकमा समृद्धि ल्याउने मुइजुले बताउनु भएको छ। ओडिसाका नवनिर्वाचित मुख्यमन्त्री मोहन चरण माझीले आज अपराह्न 4:55 ओडिसाको नयाँ मुख्यमन्त्रीको रूपमा शपथ ग्रहण गर्नुहुनेछ। माझीसँगै दुई उपमुख्यमन्त्री कनकवर्धन सिंहदेव र पार्वती परिदा तथा केही मन्त्रीहरूले शपथ ग्रहण गर्नुहुनेछ। भाजपाले राज्यमा पहिलो पटक सरकार गठन गरिरहेको छ। भुवनेश्वरको जनता मैदानमा आयोजित हुने शपथ ग्रहण समारोहमा प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह लगायत अन्य केन्द्रीय मन्त्रीहरू तथा उद्योगपतिहरू उपस्थित रहनुहुनेछ। श्री माझीले शपथ ग्रहण गर्न पूर्व पुरीको भगवान जगन्नाथ मन्दिरमा पुगेर आशीर्वाद लिनुहुनेछ।
उड़ीसा में आज शाम तेज तर्रार आदिवासी नेता मोहन चरण माझी के राज्य के पहले भाजपा मुख्यमंत्री के रूप में शपथ लेने के साथ ही एक नया इतिहास लिखने जा रहा है। उड़ीसा के राज्यपाल रघुवर दास ने श्री माझी को अगली सरकार बनाने के लिए आमंत्रित किया है, क्योंकि उन्होंने 78 पार्टी विधायक और 3 निर्दलीय विधायक के समर्थन पत्र के साथ सरकार बनाने का दावा पेश किया है।
बंगलादेशमा ईद उल अधाको एक साता लामो छुट्टीको कारण भारत र बंगलादेश बीचको व्यापार तथा रेल सेवालाई असर गर्ने सम्भावना देखा परेको छ। बंगलादेश र भारत बीच हिली बन्दरगाह हुँदै हुने व्यापारिक गतिविधि 14 जुनदेखि 21 जुनसम्म 8 दिनसम्म बन्द रहने Hili land port import export ग्रुपका एक महासचिवले जानकारी दिएका छन्। राष्ट्रिय परीक्षा एजेन्सी एनटीएले नीट युजी 2024 को परिणामको घोषणापछि बारम्बार सोधिने प्रश्नहरू जारी गरेको छ। नीटको परिणाममा कथित विसंगतिहरूका कारण एफएक्यू जारी गरिएको छ, जसको परिणाम विगत 4 जुनमा घोषणा गरिएको थियो। उम्मेद्वारहरूलाई समय हानिको लागि क्षतिपूर्ति अङ्क प्रदान गर्न गुनासो निवारण समितिको गठन गरिएको थियो। परीक्षामा कुनै पनि उम्मेद्वारले 718 र 719 अङ्क कसरी ल्याउन सक्छ भन्ने प्रश्नमा एनटीएले क्षतिपूर्ति अङ्कका कारण दुईजनाले 718 र 719 अङ्क प्राप्त गरेको स्पष्ट पारेको छ। एनटीएले यो पनि स्पष्ट पारेको छ, 563 उम्मेद्वारहरूलाई उनीहरूको समयको क्षतिको लागि विशेष रूपमा कुनै क्षतिपूर्ति अङ्क प्रदान गरिएको थिएन। भारतीय जनता पार्टी संसदीय बोर्डले सांसद रविशंकर प्रसाद र पार्टीका राष्ट्रिय महासचिव तरुण चुगलाई अरुणाचल प्रदेशमा भाजपा विधायक दलको नेताको निर्वाचनका लागि केन्द्रीय पर्यवेक्षकको रूपमा नियुक्त गरेको छ। दुवै केन्द्रीय पर्यवेक्षक आज दिउँसो इटानगर पुग्ने बताइएको छ। नयाँ मुख्यमन्त्री र उहाँको मन्त्रीमण्डलको शपथ ग्रहण बिहिबार हुने सम्भावना छ। विश्वविद्यालय अनुदान आयोग युजीसीले उच्च शिक्षा संस्थाहरूलाई आगामी शैक्षिक सत्रदेखि वर्षमा दुई पटक विद्यार्थी भर्ना गर्न दिने निर्णय गरेको छ। प्रवेश अब जनवरी र फरवरी अनि जुलाई र अगस्तमा खुल्ला हुनेछ। हाल युजीसी नियमहरूले एक वर्षमा एक शैक्षिक सत्रको लागि भर्ना अनुमति दिँदछ। मुम्बईमा 18औं मुम्बई अन्तर्राष्ट्रिय फिल्म महोत्सव आउँदो 15 जुनदेखि 21 जुनसम्म आयोजना हुने भएको छ। मुम्बईको फिल्म डिभिजनले एनएफडीसीको अतिरिक्त मुम्बई अन्तर्राष्ट्रिय फिल्म महोत्सव दिल्लीको सिरी फोर्ट अडिटोरियम, चेन्नईको टेगोर फिल्म सेन्टर, पुणेको एनएफएआई अडिटोरियम र कोलकाताको एसआरएफटीआई अडिटोरियममा पनि प्रदर्शन हुनेछ। सूचना तथा प्रसारण मन्त्रालयले अन्तर्राष्ट्रिय योग मिडिया सम्मान दिवसको तेस्रो संस्करणको घोषणा गरेको छ। मन्त्रालयका अनुसार एवाईडीएमएस अन्तर्गत यस वर्ष तीन विधामा 33वटा अवार्ड प्रदान गरिनेछ। भारतको उत्तर प्रदेश, हरियाणा र दिल्ली लगायत पूर्वी र उत्तर पश्चिम भारतको केही भागहरूमा आगामी 3 देखि 4 दिनसम्म अत्याधिक गर्मी हुने सम्भावना व्यक्त गर्दै मौसम विभागले अरेन्ज अलर्ट जारी गरेको छ। अन्तमा प्रमुख समाचार पुनः एकपटक। तेलेगु देशम पार्टीका प्रमुख एन चन्द्रबाबु नायडूले आज चौथो पटक आन्ध्र प्रदेशको मुख्यमन्त्रीको रूपमा शपथ ग्रहण गर्नुभएको छ। भाजपाका वरिष्ठ नेता मोहन चरण माझीले आज अपराह्न 4:55 ओडिसाको नयाँ मुख्यमन्त्रीको रूपमा शपथ ग्रहण गर्नुहुनेछ र बैंकले 2024-25 का लागि भारतको आर्थिक वृद्धि दर 6.6%